सवारी साधनमा यात्रा गर्ने दुवैजनाले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने नियम ल्याउने तयारी गरिरहेको छ। दुर्घटनामा हेड इन्जुरीबाट मृत्यु हुनेको संख्या बढेको भन्दै ट्राफिक प्रहरीले यो नियम लागू गर्न लागि हो। सरकारले यसअघि पनि यो नियम लागू गरेको थियो, तर सर्वसाधारणको चर्को दबावपछि यो नियम फिर्ता लिएको थियो। अहिले फेरि यो नियम कार्यान्वयनमा ल्याउन लागेपछि विरोध भएको हो। केहीले भने सुरक्षाको दृष्टिकोणले यो नियम सही भए पनि नियत खराब देखिएको भन्दै विरोध गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रोड सो।
स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
जुन यो सरकारले ल्याएको नयाँ नियम छ, अब स्कुटर बाइकमा पछाडि बस्ने मान्छेले पनि हेलमेट लगाउनु पर्ने नयाँ नियम, सो त्यसलाई चाहिँ तपाईँ सकारात्मक पक्ष नकारात्मक पक्ष कुन रूपमा लिनुहुन्छ?
सुरक्षाको हिसाबले यो सकारात्मक पक्ष हो। अब हेलमेट थरीथरीका हुन्छन्, कम्तीमा पनि टाउको बचाउने खालको हेलमेट अलि सस्तो, सामान्यतः अलि सस्तो टाउको बचाउने खालको चाहिन्छ हेलमेट। दुर्घटना हुँदाखेरि पहिला चाहिँ दुर्घटना पर्ने भने मोटरसाइकल चलाउने भन्दा पनि पछाडि बस्ने मान्छे हो, हुत्तिन्छ के हुन्छ, पहिलो बज्रिने भने उसको टाउकै हो। त्यो भएको हुनाले राम्रो खालको हेलमेट लगाएरै यात्रा गर्नुपर्छ।
हेलमेट लाउनुपर्छ भनेर थाहा हुँदा हुँदै पनि फेरि तर सरकारले आफ्नो नियम चाहिँ फेरि फिर्ता लिएको छ कि अहिले नै लागू गर्नु पर्दैन भनेर। सो यसलाई चाहिँ किन फिर्ता लियो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो म भन्छु, त्यो चाहिँ के छ भने वास्तवमा त्यो अदूरदर्शी निर्णय हो कि चाहिँ पहिला ल्याउनु नै हुँदैन, तर चाहिँ यो हेलमेट लाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। मोटरसाइकल दुई पाङ्ग्रे, यो गुडाउँदा पनि लड्छ, रोक्दा पनि लड्छ। यस्तो वाहनमा चढेपछि हेलमेट त लाउनै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँ अर्को हेलमेट किन्नुहुन्छ त किन्ने
किन्छु नि, अब नकिनी त अब नियम कानुन त मान्नै पर्यो।
तर बिजनेस बढाउनको लागि पनि हेलमेटको युज गराइएको हुन्छ नि।
त्यो चाहिँ अब हामीलाई थाहा छैन। अब हेलमेट किन्दा त बिजनेस त अटोमेटिक बढ्ने नै भयो, किनभने एउटाको ठाउँमा दुईवटा चाहिन्छ। अब एउटा किन्दा पनि त बिजनेस त बढेकै छ नि। त्यसको लागि त हेलमेटै नलाइकन हिँडे भइगयो नि, हेलमेट बिक्री हुन्छ भनेर हामीले टाउको दुखाउने हो भने त।
Okay, thank you so much.
हस्, धन्यवाद।
जुन सरकारले हेलमेट सम्बन्धी ल्याएको नयाँ नियममा चाहिँ स्कुटर बाइकमा पछाडि बस्ने मान्छेले पनि हेलमेट लाउनुपर्छ भन्ने नियम छ, सो यसलाई तपाईँ सकारात्मक नकारात्मक कुन पक्षबाट लिनुहुन्छ?
सकारात्मक छु, किनभने लाउनु पर्ने पर्छ।
सकारात्मक। तर सकारात्मक हुँदा हुँदै पनि फेरि फिर्ता पनि लियो नि।
यो यस्तो हो, उनीहरूको आफन्तको खिचातानी हो होइन। उसले मलाई मानेन भनेको छ यातायात विभागले, ट्राफिकले मलाई उसले मानेन भनेको छ, त्यही खिचातानीले गर्दाखेरि भएको हो यो।
अनि बिजनेस बढाउनको लागि यस्तो गरिएको भनेर पनि जनमानसमा चाहिँ हल्ला फिजिएको छ, यसलाई चाहिँ के भन्नु?
बिजनेस त अटोमेटिक बढिहाल्छ दुईजना गरेपछि होइन, दुईजना हेलमेट लगाएपछि अटोमेटिक बढिहाल्छ। अब बिजनेस बढाउन लागि पनि होला, अब नहोला, त्यो आफ्नो ठाउँमा छ होइन, तर सेफ्टीको लागि राम्रो हो।
सेफ्टीको लागि राम्रो लिनुपर्छ भन्ने
हजुर, लिनुपर्छ, लिनुपर्छ।
Thank you so much. सरकारले जुन हेलमेट सम्बन्धी ल्याएको नयाँ नियम छ कि स्कुटर बाइकको पछाडि बस्ने मान्छेले पनि हेलमेट लगाउनुपर्छ भन्ने, यसलाई तपाईँ सकारात्मक नकारात्मक कुन पक्षबाट लिनुहुन्छ?
यसमा चाहिँ दुवै कुरा छ जस्तो लाग्छ मलाई। जुन सरकारले जुन हिसाबले लिएर आएको छ, मतलब पछाडि बस्ने मान्छेको पनि चाहिँ हेलमेट लगाउनु पर्छ भन्ने कुरा स्वास्थ्य मतलब चाहिँ सेफ्टीको हिसाबले चाहिँ एकदम चाहिँ गुड हो। तर जुन जति पायत पर्ने हिसाबले चाहिँ नि अलिकति डिफिकल्ट नै हुन्छ। अब जस्तै बिचमा लिफ्ट दिनुपर्ने हुन्छ कहिलेकाहीँ, अब त्यो बेलामा हेलमेट नबोकिन सकिन्छ, त्यो बेलामा चाहिँ के गर्ने त? त्यो हिसाबले चाहिँ सायद सरकारले ल्याएन जस्तो लागिरहेछ मलाई। एकदम पछाडि बस्ने मान्छेले चाहिँ लगाउनै पर्छ अनिवार्य भन्ने मात्रै चाहिँ कुरो आएको छ अहिलेसम्म। मतलब त्यसले चाहिँ मतलब सकारात्मक पनि छ, नकारात्मक दुवै चाहिँ देखिरहेको छु मैले यसमा।
तर यही भित्र पनि ट्राफिक प्रहरीमा र यातायातमा अलिकति थाहा नभएको जस्तो विवाद जस्तो आइरहेको छ, फेरि नियम ल्यायो फेरि अहिले होइन पछिको लागि भन्नुभएको छ।
होइन, त्यस्तो त भएकै हो। पहिला एकचोटि हर्न बजाउन पनि पाइँदैन भनेर निषेध पनि गरेको थियो। त्यसपछि अहिले फेरि मेरो बाइकमा म हर्न बजाएरै हिँडिरहेको छु होइन। खासै त्यो नियम लिएर आइसकेपछि त्यसलाई एकदम स्ट्रङली इम्प्लिमेन्ट गर्छ भनेदेखि चाहिँ गुड, फलो पनि गर्छौँ। तर चाहिँ आज एक दुई दिनको लागि नियम लाग्ने, पछि फेरिबाट चाहिँ फेरि त्यो पहिलाकै पुरानै कुरामा जाँदाखेरि चाहिँ नि त्यो चाहिँ राम्रो होला जस्तो लाग्दैन मलाई।
बिजनेस बढाउनको लागि मात्रै भनेर पनि कतिपयले भनिरहेको
न्युज पत्रिकाहरूमा चाहिँ त्यो पनि सुन्नमा आइरहेको छ कि हेलमेट व्यापारीहरूसँग पनि चाहिँ त्यो चाहिँ साझेदारी छ, चाहिँ यतिवटा बाइकमा चाहिँ यति हेलमेट पनि बिक्न सक्छ भन्ने पनि त्यस्ता पनि न्युजहरू चाहिँ आइरहेका छन्। अब त्यो त अभियसली नियम लगाइसकेपछि हेलमेट त किन्नै परिहाल्छ। अब त्यो बिजनेस वान एउटा पार्टीले त गइ नै हाल्छ। अब सरकारले त पक्कै पनि हेलमेट बेच्ने होइन होला। जुन हिसाबले चाहिँ देख्दाखेरि चाहिँ नि अब त्यो सायद मलाई लाग्छ त्यो व्यापारिक दृष्टिकोणबाट चाहिँ होइन,
भनेपछि दुवै पक्षबाट तपाईँ लिनुहुन्छ।
एकदमै 50-50 म यसमा चाहिँ।
Thank you.
बाइक चलाउनुहुन्छ है, अगाडि हेलमेट पनि छ तपाईँकै।
अँ अँ छ।
सो सरकारले हेलमेट सम्बन्धी ल्याएको नयाँ नियम जुन बाइक स्कुटर पछाडि बस्ने मान्छेले पनि हेलमेट लगाउनुपर्छ भने यस सम्बन्धी तपाईँको सकारात्मक नकारात्मक के विचार, के धारणा छ?
अँ। सरकारले ल्याएको नीति नियम आफैमा राम्रो हो। हेलमेट पछि बस्ने मान्छेले लाउँदा उसको थप सुरक्षा हुने चाहिँ भयो। त्यो सँगसँगै हेलमेट मात्रै थप्ने कुरा भन्दा नि बाटोघाटो अलि राम्रो बनाउनु पऱ्यो, खाल्टाखुल्टी पुर्नु पऱ्यो, यो गऱ्यो भने राम्रो हुन्छ। तर हेलमेट थप्ने नाममा एउटा हिसाबको चलखेल, एउटा हिसाबको माफियापन देखियो भने चाहिँ त्यो राम्रो होइन।
भनेपछि तपाईँ अर्को हेलमेट किन्नुहुन्न आफ्नो लागि?
अनि हेलमेट त हामीसँग अलरेडी पनि होला, किन्ने होला, त्यो फरक बाटो। योभन्दा नि प्रायोरिटी भनेको चाहिँ बाटोघाटो सुधार्नु पऱ्यो, खाल्टाखुल्टी पुर्नु पऱ्यो, त्यो सँगै त्यसपछि चाहिँ हेलमेट थप्नु पऱ्यो भन्ने कुरा हो।
जुन हेलमेटको चाहिँ व्यापार व्यवसाय बढाउनको लागि मात्रै पनि गरिरहेको भनेर अगाडि आएको छ कुरा।
अघि नै मैले यो कुरा जोडेँ, यो एउटा आशंका पनि हो। यो यसमा सत्यता कति छ त्यो भोलि देखिने कुरा हो। योभन्दा अगाडि पनि हेलमेट दुईवटा पछि बस्नेले लगाउने के अरे चलन चलेको थियो, पछि आफै सरकारले हटायो। त्यस्तो नहोस्, एउटा माफियाको चङ्गुलमा सरकार नफसोस्, नीतिगत रूपमा यसलाई व्यवस्थित गर्ने कुरा हेलमेटसँगै बाटोघाटो पनि गरोस् भन्ने जनताको अपेक्षा हो।
Thank you so much.
धन्यवाद।
हजुर, जुन सरकारले हेलमेट सम्बन्धी ल्याएको नयाँ नियम छ कि बाइक र स्कुटरको पछाडि बस्नेले पनि हेलमेट लगाउनुपर्छ भन्ने, यस सम्बन्धी तपाईँको सकारात्मक नकारात्मक के दृष्टिकोण छ?
अब सकारात्मक नकारात्मक भन्दा पनि अब अहिले पूर्वाधारहरू अब त्यस्तो सडकहरू नै अब त्यस्तो मजाले नबनेको बेलामा चाहिँ होइन, कस्तो भने अब मेरो छोरै जन्मेको छैन, अब मेरो छोरोको चाहिँ अब उसँग बिहे गरिदिउँ होइन भन्ने जस्तो कुरो भयो क्या। सुरुमा त त्यस्तो हुनु पऱ्यो नि त। अनि पो अब सडकहरू ठुलो भयो यस्तो, अब जामै जाम हुन्छ, अब के दुईजनाले कसरी हेलमेट लगाउने। अब ठिकै हो एक हिसाबले, तर अब कम्प्लिटली ठिक पनि होइन।
भनेपछि रोड राम्रो सफा अनि वाइड भइसकेपछि
अन्त अब जेब्रा क्रसिङ हुनुपऱ्यो, अब सबैतिर आकाशे पुल हुनुपऱ्यो, अब लेनहरू सबैले राम्ररी पालना गर्ने हुनुपऱ्यो, अनि पो अब त्यस्तो अब नियम बनाउँदा पनि ठिक हुन्थ्यो भन्ने कुरो हो।
सरकारले त तर जनमानसबिच कतिपयमा हल्ला पनि छ नि त, अब आफ्नो बिजनेस बढाउनका लागि चाहिँ बिजनेसम्यानहरूसँग कन्सल्ट गरेर यो नियम अगाडि ल्याएको भन्ने।
अब त्यो त अब हामीलाई थाहा भएन, अब त्यो त उनीहरूकै कुरा हो। अब जे होस्, अब सबै पूर्वाधार बनाएर सबै ठिक भएपछि चाहिँ ल्याउँदा राम्रो। अहिले पनि अब एक्सिडेन्टको हिसाबले अब दुवैजनाले लाउनु त राम्रै हो, तर अब चाँडो अब सबै थोक राम्रो हुनु पऱ्यो नि त। नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो त भएन नि त। अहिले नै बनाएर अब ठिकै हो एक हिसाबले, तर पुरै ठिक पनि होइन। यसको दुइटै पक्ष छ, सकारात्मक पनि नकारात्मक पनि।